मलेसिया सरकारले 2025 देखि हामी सम्पूर्ण विदेशी कामदारहरूको प्रत्येक महिनाको सेलरीबाट 187 रिङ्गेट कटौती गर्ने भएको छ। र यो भन्दा बित्तिकैमा हजुरहरू चाहिँ निराश नहुनुहोला। कटौती गरिने 187 रिङ्गेटभित्र केही खुसीको खबर लुकेको छ, केही खुसीको कुरा लुकेको छ। त्यो खुसीको कुरा थाहा पाउनको लागि हजुरहरूले भने भिडियो अन्तिमसम्म हेर्नै पर्नेछ र हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, सबैजनालाई आजको यस जानकारीमूलक ब्लग भिडियोमा स्वागत छ। सबैजना सन्चै आराम हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला। 2025मा केही खुसीका कुराहरू छन् भने केही दुःखका कुराहरू छन् साथीहरू। इलिगल भएर काम गर्ने साथीहरूको लागि असाध्यै दुःखको कुरा छन् भने इलिगल नभएर जुन कम्पनीमा आएका छौँ हामी त्यही कम्पनीमा काम गर्ने विदेशी श्रमिकको लागि दुईटा खुसीका कुराहरू छन्। एउटा चाहिँ बेसिक सेलेरी बढेर 1700 पुग्नेछ, त्यो भइहाल्यो भने अर्को जुन मलेसिया सरकारले अहिलेसम्म चाहिँ विदेशी कामदारहरूमाथि त्यस्तो किसिमको सुविधा अथवा नीति लागू गरेको थिएन, यहाँको स्थानीयहरूलाई मात्र लागू गरेको थियो र स्थानीयहरूले त्यो सुविधा पाएका थिए। अहिले यहाँका स्थानीयहरूले पाएको सुविधा हामी विदेशी श्रमिकहरूले पनि पाउने भएका छौँ र यहाँको सरकारले घोषणा गरेको छ र मलेसियामा रहेको नेपाली एम्बेसीले पनि त्यो कुरा घोषणा गरिसकेको छ। हजुरहरूले पनि थाहा पाइसक्नु भएको होला। त्यो कुरा हो साथीहरू। अब आउने 2025मा हाम्रो सेलरी 1700 हुनेछ। 1700 सेलरीबाट चाहिँ यहाँको सरकारले हामी विदेशी कामदारहरूको प्रत्येक महिनाको सेलरीबाट 11%ले कटौती गरेर सञ्चय गर्ने भएको छ र त्यसमा 11%मा पनि 2% हामीले काम गर्ने कम्पनीले चाहिँ प्लस गरेर 13% कटौती गर्ने भनेको छ। र त्यो 13% त हामीहरूलाई मिल्ला नमिल्ला, 11% भन्ने कटौती अनिवार्य गर्नेछ र 11% कटौती गर्दाखेरि 1700 बेसी सेलरीको हिसाबले 187 रिङ्गेट हुन्छ। र हामी विदेशी कामदारहरूको प्रत्येक महिनाको सेलरीबाट चाहिँ मलेसिया सरकारको एउटा KWSP भन्ने कम्पनी मार्फत चाहिँ कटौती हुनेछ र KWSPले नै ब्याज समेत हामी फिनिसमा घर जाँदाखेरि त्यो पैसा चाहिँ रिटर्न गर्नेछ र हामीले चाहिँ त्यस्तो किसिमको एउटा सेवा सुविधा अथवा सञ्चय कोष नै मान्नुपर्छ यसलाई, हैन। हाम्रो नेपालको कर्मचारीहरूको सञ्चय कोष हुन्छ, त्यस्तै चाहिँ यहाँका वर्करहरूलाई पनि, स्थानीय वर्करहरूलाई पनि त्यो सिस्टम चाहिँ पहिल्यैदेखि लागू थियो भने हामी विदेशी कामदारहरूमाथि थिएन र अहिले 2025देखि चाहिँ त्यो सिस्टम लागू गर्ने भएको छ। कटौती भएको रकम हामी फिनिसमा घर जाँदाखेरि ब्याजसहित हामीहरूलाई चाहिँ मिल्नेछ र यो कुरा यहाँको सरकारले घोषणा गरिसकेको छ। र यो कुरा चाहिँ सबै क्षेत्रमा हुनेछ है, सेक्युरिटी गार्ड लगायत र सप्लायर कम्पनीमा आउनुभएका साथीहरू, हामी पनि सप्लायर नै हो, सबैमा चाहिँ लागू हुन्छ हैन। हामी अब सप्लायर कम्पनीमा काम गर्ने मान्छे हैन, हामीलाई ल्याउने एउटा छ, काम अर्को ठाउँमा गराएको छ भनेर हुँदैन। जुन सप्लायर कम्पनीले हामीहरूले ल्याएको छ त्यसैले कटौती गर्छ, जसले हामीलाई सेलेरी दिन्छ त्यसैले हामीलाई पछाडि चाहिँ फिर्ता दिन्छ है त, त्यो मार्फत। त्यसमा कुनै पनि डाउट छैन र सबै क्षेत्रको लागि मिल्नेछ। र यसमा चाहिँ साथीहरूलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ यो सिस्टम हजुरहरूले कमेन्ट पनि गर्नुहोला। र यो नराम्रो कसरी लाग्न सक्छ भन्दाखेरि यदि कम्पनी छुटेर भाग्यौँ भने हाम्रो त्यहाँ कटौती भएको पैसा हामीलाई फिर्ता हुने छैन हैन, हामी भगौरा हुनेछौँ भने अर्को हामी छुट्टीमा जाँदाखेरि त्यो पैसा मिल्ने छैन, छुट्टीमा गएर हामी फेरि आउँछौँ र हामी फिनिसमा जाँदाखेरि मात्रै मिल्नेछ है। त्यो भएको कारणले गर्दाखेरि कतिपय साथीलाई राम्रो नलाग्न सक्छ, तर मलाई भने एकदमै राम्रो लागेको छ साथीहरू। किन भन्दाखेरि हाम्रो प्रत्येक महिना सेलरी आउँछ, हामी वर्षौँसम्म बस्छौँ, तर हामीसँग चाहिँ खर्च आउँदैन, पैसा बच्दैन, घर पठाउनु पर्छ, खर्च भइहाल्छ घर पठाएको पनि, र यहाँ हामीले राखेको पकेट मनी पनि सबै खर्च भइहाल्छ हो। त्यो गर्दाखेरि हामी घर जाने समय नजिक आउँछ, जब घर जाने समयमा चाहिँ हामीसँग पर्याप्त मात्रामा पैसा आउँदैन, हामीले किन्ने सरसामान, मोबाइल, ल्यापटपहरू किन्छौँ, त्यतिखेर पैसा हामीलाई पुग्दैन, किनकि प्रत्येक महिनाको घर पठाइराखेका हुन्छौँ, यता आफूसँग ब्यालेन्स छैन है। त्यो भएको कारणले कतिपय साथीहरूले त घर जाने बेला आफ्नो गाउँको साथीहरू यदि नजिकैको चिने जानेको भयो भने चाहिँ उहाँहरूबाट चाहिँ ऋण लिने र जाने, यदि त्यति भएन भने पनि काठमाडौँ जाँदाखेरि भाडा नआउने र घरबाट पैसा ट्रान्सपोर्ट गर्न लगाएर चाहिँ घर भाडा, घर पुग्नसम्म भाडा बनाएर चाहिँ जाने पनि यस्तो पनि भएको छ। कतिपयचोटि अप्रचटमै घर जानुपर्ने हुन्छ केही कारणवश र त्यस्तो समयमा हामी खाली हात जानुपर्ने हुन्छ। वर्षौँसम्म बसेर पनि पैसा चाहिँ सेभ हुँदैन है। अनि अब यो सिस्टमले 187 रिङ्गेट कटौती गर्यो भने प्लस कम्पनीले 2% गर्यो भने 13% हुन्छ। 187 रिङ्गेटले पनि वर्षमा 2200 भन्दा माथि जम्मा हुन्छ र त्यसमा ब्याज प्लस भएर आयो भने अझै धेरै हुन्छ। त्यसमा पनि कम्पनीले 2% प्लस गरेर 13%को हिसाबले काट्यो भने अझ पनि धेरै नै हुन्छ। अनि यसरी 2-3 वर्ष बस्यो र त्यसरी चाहिँ त्यो हाम्रो अहिले कटौती भएको पैसा जम्मा भयो भने चाहिँ हामी घर जाँदाखेरि हाम्रो लास्ट महिनाको सेलेरी र कटौती गरेको पैसा एकमुष्ट आयो भने रकम धेरै हुन्छ नि त हैन, पर्याप्त मात्रामा रकम हुन्छ र हामीले केही हल्का घर जानको लागि भाडा अथवा सरसामानको लागि हैन त्यसले चाहिँ ठुलो भूमिका खेल्नेछ कि। र त्यो पक्षलाई हेर्दाखेरि एकदमै यो राम्रो सिस्टम छ र यो सबैमा लागू होस् भन्ने चाहन्छु म पनि साथीहरू। यो अवश्य पनि लागू हुनेछ। यदि तपाईँहरूलाई यो मनपर्छ पर्दैन यो सिस्टम कमेन्ट गर्न नभुल्नुहोला साथीहरू है त। आजको भिडियो चाहिँ यही नै हो है। अनि यदि बाइचान्स हामी छुट्टीमा घर गयौँ र घर गइसकेपछि कारणवश परिवारले आउन दिएन अथवा कुनै कारणले हामी आउन सकेनौँ भने पनि साथीहरू त्यो जम्मा भएको पैसा हामीलाई चाहिँ फिर्ता नआउन सक्छ। किन भन्दाखेरि त्यहाँनिर एउटा विश्वासघात भयो नि त, हामी छुट्टीमा गएका हुन्छौँ, आएनौँ भने त्यो रकम चाहिँ फिर्ता नआउन सक्छ। तर यसको लागि चाहिँ राम्रोसँग बुझ्न अझै बाँकी छ साथीहरू है त। र यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, हजुरहरूले पनि यो कुरा सुन्नुभएको होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र जोडिनु होला, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। जानकारीको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। मैले यो च्यानलबाट यस्तै यस्तै जानकारीमूलक र कहिलेकाहीँ भ्लग भिडियोहरू पनि अपलोड गर्ने गर्छु साथीहरू है त। र यही हो साथीहरू, हाम्रो प्रत्येक महिनाको सेलेरीबाट 11%को हिसाबले 1720 सेलेरीको हिसाब गर्दा 187 रिङ्गेट हुन्छ र 187 रिङ्गेट सेलेरी अहिले पाउँदाखेरि कमाइ आउनेछ। अहिले हाम्रो सेलेरी 187 रिङ्गेट चाहिँ कटेर आउँदाखेरि हामीलाई अहिले थोरै लागे तापनि जब लास्टमा एकमुष्ट हाम्रो त्यो सबै रकम ब्याज चाहिँ फिर्ता गर्छ त्यतिखेर हामीलाई चाहिँ एक किसिमको खुसी महसुस हुनेछ। हामीलाई त्यतिखेर चाहिँ रकम पनि अलिकति देखालो हुनेछ, घरसम्म पुग्नको बाटो हुनेछ है त। भन्दै आजको भिडियो यहीँ राख्छौँ। बाई बाई, भेटौँला अर्को भिडियो।